गगन थापाको नेतृत्वमा नयाँ ध्रुवीकरण, कोइराला पक्ष देउवा समूहबाट अलग, गगनलाई साथ दिने। गगन थापालाई सभापति स्वीकार्दै डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला र पूर्व उपसभापति धनराज गुरुङ सहितका नेताहरूले शेरबहादुर देउवा नेतृत्वको समूह परित्याग गरेका छन्। नेपाली काङ्ग्रेसभित्र सर्वोच्च अदालतको पछिल्लो फैसलापछि शक्ति सन्तुलनमा महत्त्वपूर्ण परिवर्तन देखिएको छ। आइतबार धुम्बराही स्थित बैठक बहिष्कार गर्दै कोइराला पक्ष अलग धारमा उभिएको हो। यसअघि विशालनगरमा शेखर कोइरालाको सम्पर्क कार्यालयमा बसेको छुट्टै भेलाले गगन थापाको नेतृत्व स्वीकार गर्ने निर्णय गरेको स्रोतले बताएको छ। उक्त भेलामा कोइराला परिवारका शीर्ष नेतासहित केन्द्रीय सदस्य र सांसदहरूको सहभागिता रहेको थियो। नेता धनराज गुरुङका अनुसार सर्वोच्चको फैसला स्वीकार्दै पार्टी एकता जगाउने निष्कर्षमा पुगेको उनले बताएका छन्। पार्टी फुट र थप क्षयीकरण हाम्रो प्राथमिकता होइन, काङ्ग्रेसलाई एकताबद्ध बनाउनु नै अहिलेको आवश्यकता हो, उनले बताएका छन्। पछिल्लो समय अलग अलग धारमा देखिएका कोइराला पक्षका नेताहरूलाई एउटै मोर्चामा ल्याउन गुरुङले पहल गरेको बताइएको छ। यो सँगै काङ्ग्रेसभित्र गगन थापाको नेतृत्वमा नयाँ ध्रुवीकरण स्पष्ट रूपमा देखिन थालेको छ।